चीनले अमेरिकी सामानमा 125% कर लगाउने घोषणा गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलो प्रतिक्रिया जनाएका छन्। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा एक पोस्ट गर्दै अमेरिकाले आफ्नो कर नीतिमा साँच्चै राम्रो काम गरिरहेको बताएका हुन्। यो संसार र अमेरिकाका लागि धेरै रोमाञ्चक छ, यो द्रुत गतिमा अगाडि बढेको छ, उनले लेखेका छन्। गत हप्ता मात्र अमेरिकी राष्ट्रपति ट्रम्पले चीनमाथि थप 34% कर लगाउने घोषणा गरेका थिए। यो अप्रिल 9 मा लागू हुने भनिएको थियो, तर त्यसको केही घण्टा अघि ट्रम्पले थप 50% कर बढाउने घोषणा गरे। प्रतिक्रियामा चीनले बुधबार अमेरिकी सामानहरूमा 50%ले कर बढाएर 84% पुर्यायो। बिहिबार अमेरिकाले चीनमा 145% कर लगाउने घोषणा गर्यो। विश्व व्यापार संगठनमा चीनको अर्को उजुरी। यता समाचार एजेन्सी रोइटर्सका अनुसार अमेरिका र चीन बीचको कर युद्ध जारी रहँदा चीनले विश्व व्यापार संगठनमा अमेरिकी कर विरुद्ध थप उजुरी दर्ता गरेको छ। यसअघि फेब्रुअरीमा अमेरिकी राष्ट्रपति ट्रम्पले चिनिया सामानमा भन्सार शुल्क 10% बढाएको बेला मिसनले उजुरी दर्ता गरेको थियो। चीनले गत हप्ता विश्व व्यापार संगठनमा भन्सार करको बारेमा दोस्रो उजुरी दर्ता गर्यो। अमेरिकी कर वृद्धिको सामना गरिरहेको कुनै पनि देशले विवाद समाधान गर्न विश्व व्यापार संगठनमा उजुरी दर्ता गर्न सक्छन्। यसैगरी संयुक्त राष्ट्रसंघले विकासशील देशहरूलाई कर युद्धको बारेमा चेतावनी दिएको छ। संघले यसको प्रभाव विनाशकारी हुन सक्ने बताएको हो। अमेरिकी राष्ट्रसंघीय व्यापार एजेन्सीका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको करका कारण उत्पन्न आर्थिक स्थिरताको विकासशील देशहरूमा विनाशकारी प्रभाव पर्न सक्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफले शुक्रबार सेन्ट पिटरबर्गमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गरेका छन्। क्रेमलिनले बैठक 4 घण्टाभन्दा बढी समय चलेको र युक्रेनी सम्झौताका पहलमा केन्द्रित रहेको बताएको छ। रुसमा भएको यो बैठकअघि अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो ट्रुथ सोसल अकाउन्टमा रुस युक्रेन युद्धबारे एउटा पोस्ट गरेका थिए। उनले त्यो पोस्टमा लेखेका थिए, रुसले कदम चाल्न आवश्यक छ। एउटा भयानक र अर्थहीन युद्धमा हरेक हप्ता हजारौं मानिस मरिरहेका छन्। एउटा यस्तो युद्ध जुन कहिले हुनु हुँदैन थियो। यदि म राष्ट्रपति भएको भए कहिले हुने थिएन। रुसी राष्ट्रपति पुटिनका विशेष दूत किरिल दिमित्रीभले यस वर्ष पुटिनसँग विटकफको तेस्रो वार्तालाई उपलब्धिपूर्ण भनेका छन्। ट्रम्पले रुस र युक्रेन बीच युद्धविराम सम्झौता गराउन पहल गरिरहेको भए पनि पुटिन मानिरहेका छैनन्।